फिफा वर्ल्ड कप 2026 को ग्रुप आईकै कुराकानी गर्नुपर्दाखेरि ग्रुप आईको खेल अमेरिकाको न्युयोर्क जर्सीमा चाहिँ स्टेडियममा भएको थियो। र ग्रुप आईमा चाहिँ नर्वे र सेनेगल बीच खेल भएको थियो र नर्वे र सेनेगलको बीचको खेल चाहिँ एकदम प्रतिस्पर्धात्मक भएको थियो, जहाँ चाहिँ नर्वेले ३-२ ले हराएको छ। र नर्वेले निकै प्रतिस्पर्धात्मक खेलमा सेनेगललाई ३-२ ले पराजित गर्दै लगातार दोस्रो जित निकाल्यो र नकआउट चरणको लागि स्थान बलियो अथवा नकआउट चरणको लागि स्थान पक्का गरेको छ। एर्लिङ हलान्ड जो गोल मेसिनको रूपमा चाहिँ चिनिन्छ र उनले चाहिँ २ गोल गर्दै प्रतियोगिताका लागि उनको गोल ४ पुर्याएका छन् र मार्टिन ओडारगार्डले पनि उत्कृष्ट पास दिएर २ गोल महत्त्वपूर्ण भूमिका खेलेको थियो। र नर्वेको अर्को गोल भने मेरोस पेडरसनले सेनेगलको रक्षापंक्तिको गल्तीको फाइदा उठाउँदै गोल गरेका थिए र सेनेगलका लागि इस्माला स्यारले २ गोल गरे र जसमा एक गोल इन्जुरी समयमा आएको थियो र टोलीलाई हारबाट जोगाउन पर्याप्त भने भएन। र यो नतिजासँगै समूहमा फ्रान्स र नर्वे ६-६ अङ्क भएको छ। अब अन्तिम खेल नर्वे र फ्रान्स समूह विजेताको रूपमा उपविजेताको रूपमा भिड्नेछन्, जबकि सेनेगलको अन्तिम खेल जितेर उत्कृष्ट तेस्रो स्थान आशा गर्नुपर्ने अवस्था छ, किनकि फ्रान्स र नर्वे चाहिँ ग्रुप आईबाट दोस्रो चरणमा नकआउट चरणमा प्रवेश गरिसकेका छन्।